पुनः सर यहाँलाई स्वागत छ।
Thank you so much.
धरानमा राजनीतिक दलहरूले आन्दोलन गरिरहेका छन्, त्यहाँनिर तोडफोड भयो, प्रहरीहरू घाइते भएका छन्, कतिपय आन्दोलनकारी पनि घाइते भएका छन्। यसलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, खास यथार्थ भएको के हो, कसरी सुरुवात भयो, ठ्याक्कै भन्नुहोस् न सर।
धरानमा अहिले जे भयो बहुतै अप्रिय कुरा भयो। हामी दुखी छौँ, स्तब्ध छौँ। कुनै पनि भौतिक संरचना तोडिनु बिग्रिनु त्यो बहुत नराम्रो कुरा। त्यहाँको हुल्लडबाजी जो भयो, अराजकता भयो, एक खालको प्रदर्शन भयो, त्यसको पछाडिको कजमा त जानु पर्यो नि त।
हजुर हजुर,
हेर्दा तपाईँले भिडियोमा त्यहाँ खानेपानी महसुल बढ्यो, महसुल बढेपछि जनता आक्रोशित भयो, उनीहरूले स्वाभाविक रूपमा आन्दोलन गरे भनेर यसलाई मिसइन्टरप्रिटेसन गर्न सकियो। तर भित्री कुरा चाहिँ अलिकति फरक छ है। भित्री कुरा चाहिँ के हो भने एडिबीबाट जुन लोन लिएको छ विगतमा अरबौँ लोन, त्यसको कैयौँ भाग त तिरिसकिएको छ, तर 57 करोड समथिङ लाख त्यहाँ तिर्न बाँकी छ।
खास के हो सर?
त्यो कसरी तिर्ने? हिजो हजुरबाको पालामा, बाजेको पालामा लोन खाएपछि त्यसको ब्याज र साउ त तिर्नु पर्यो, भएको त्यही हो। धरानेलाई त्यही लोड पर्यो। हिजोको मेयरले यसको नैतिक जिम्मेवारी, भौतिक जिम्मेवारी लिनुपर्छ, तिलक राई लगायतको मेयर साहबहरूले। एउटा कुरो त्यो
होइन सर, जस्तै अब लोन लियो, लोन तिरिएन, त्यसको भार सम्पूर्ण जनतालाई बकाउनु पनि त भएन होला नि त।
होइन, त्यो यस्तो हुन्छ, निश्चित अवधिको लागि नगरपालिकालाई क्र्यास हुन नदिन। उपमहानगरपालिका धरान क्र्यास हुने अवस्थामा छ आर्थिक रूपमा, किनभने त्यहाँ करोडौँ करोडको व्ययभार वहन गर्न सक्दैन। क्षणिक रूपमा सबै जनताले अलिकति पीडा सहिदिनु पर्यो, क्षणिक रूपमा है, किनभने लोन तिरिसकेपछि जस्ताको तस्तै यथास्थितिमा आउँछ। होइन भने कसरी गर्ने त ल भन्नु त? हर्क साम्पाङजीले आफ्नो गोजीबाट हालेर ऋण तिर्न सक्नुहुन्न। एडिबीको लोनको विषय छ, एडिबीको लोन लिएर खानेहरूले केही प्रगति विवरण दिन सकेका छैनन्। त्यसैले खानेपानी शीर्षकमै त्यो पैसा आयो भन्ने बित्तिकै यो मजबुरीका नाम महात्मा गान्धी बहुत अलोकप्रिय,
होइन, यदि कहीँ अपचलन भएको छ भने, भ्रष्टाचार भएको छ भने तिनै तिनै भ्रष्टाचारीहरूबाट असुल गरे हुँदैन र?
एकदम एक्ज्याक्टली त्यो गर्नुपर्छ, त्यतातिर जानुपर्छ, कानुनी उपचार खोज्नुपर्छ। यहाँनिर के भयो भने 1 रुपियाँ घुस नखाने, अनियमितता नगर्ने इमान्दार मेयर साहबलाई नीलकण्ठ जस्तो हुनु पर्यो के, कालकुट विष पिएर त्यस्तो अवस्था आयो। यो अलोकप्रिय निर्णय गर्न उहाँलाई मन थियो, 1 रुपियाँ पनि बढाउन मन थियो, थिएन। उहाँ त जनपक्षीय मान्छे, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको अहोरात्र सेवा गरेको मान्छे, उहाँलाई
होइन, मेयर हर्क साम्पाङले कानुन उपचार नखोजेको पनि होइन, पटक पटक अख्तियारमा ताकेता गर्दाखेरि छानबिन गरिदिनुहोस् भन्दा पनि अख्तियारले कानमा तेल हालेर बस्नुभयो अरे, अब छानबिन भएन अरे, अब जाने के त, गर्ने के त, होइन?
एक्ज्याक्टली।
अख्तियारले छानबिन गरिदिनुहोस् भन्दा पनि अख्तियारले गर्दैन। अब ऋण तिर्ने अरू अप्सन छैन, विकल्प छैन। केन्द्र सरकारले कहीँ चाहिँ चाहिने सहयोग दिएर ऋण तिरिदिँदैन, तिर्नुपर्ने ऋण जसरी पनि तिर्नै छ, तिर्ने विकल्प के त भनेर त्यसमा चाहिँ शुल्क बढाएको अरे नि त सर।
अब यसमा यस्तो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दसौँ हजार मुद्दा होला। त्यो मुद्दामध्ये त्यहाँका मुद्दाहरू पनि पेचिला होलान्। विगतमा एडिबीको लोन दुरुपयोग भएको विषयमा बकैदा त्यहाँ वास्तवमा एक खालको ताकेता गरिएको छ उपमहानगरपालिका धरानको तर्फबाट। तर त्यो कुरामा कतिको सुनवाई भयो, पब्लिक जनचासोको विषयमा कति सुनवाई गरियो। आदरणीय प्रेम कुमार राईज्यू जो अत्यन्तै इमान्दार प्रशासक हुनुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्छ, उहाँले विवेकशील निर्णय गर्नुहुन्छ। अझै पनि म वेटमा छु, नम्बर 1। नम्बर 2, त्यो धरानको एउटा घटनाक्रमलाई हेर्दाखेरि यसको सुरुवाती चरणमा सञ्जिता धमला देखिन्। अहिलेको पछिल्लो विवादको सुरुवात ती कडी उनले समाइन् र त्यहाँ आएर मेनी रिजन मेनी कज आदि इत्यादि भनेर अङ्ग्रेजी छाँटेर उनले फेरि त्यहाँ वितरणा गरिन् र
होइन, त्यो त देखिएको कुरा हो। योभन्दा केही समय अगाडि त्यहाँका उपमेयर आइन्द्र विक्रम बेगाजीले पनि भन्नुभएको थियो त, मेयर साहब अब तपाईँलाई काम गर्न गाह्रो हुन्छ, समस्या हुन्छ भनेर त भनिसक्नु भएको थियो त्यतिखेर।
नभन्दै त्यस्तै भयो।
हो,
सर्दु जलाधार क्षेत्रभित्र सरकारी जग्गा मिचेर, सार्वजनिक जग्गा मिचेर त्यसलाई आफ्नो प्राइभेट प्रपर्टी बनाउनेहरूले यो इनिसिएसन लिएका छन्। त्यहाँ ठेकदारहरूसँग सेटिङ गर्न पाएनन्, बालुवा कम्पनीका मालिकहरू छ, गिटी ढुङ्गा इन्डियातिर सप्लाई गर्नेहरू अरबपतिहरू छ, त्यहाँ कुनै हिमचिम भएन। मेयर साहबले त्यो सारा सिन्डिकेट भत्काइदिनु भयो, कमिसनको त्यो नेक्सस नै तोडिदिनु भयो, जालै तोडिदिनु भयो। माफिया, भ्रष्टाचारी, अपराधी, दुराचारी, ड्रगिस्ट आदि इत्यादिले ढिम्किन पनि मौका नपाएपछि अब के गर्ने त भन्दा मेयर साहबलाई पहिलो कुरो बदनाम गर्ने, दोस्रो कुरो चरित्रमा दाग लगाउने, तेस्रो कुरो उहाँलाई कार्यकुशल हुनुहुन्न भन्ने, पाँचौँ कुरा उहाँलाई घेराबन्दी गर्ने, छैटौँ कुरा मिडियाबाजी गर्ने, यी सब स्टन्टको पछाडिका कारण तपाईँले बुझ्नुपर्छ। मेयर साहबलाई फेल खुवाउनको निम्ति पराजित पूर्व मेयरको ठुलो हात छ र उहाँलाई म प्रेमपूर्वक भन्न चाहन्छु अहिलेसम्म कृपया यस्तो खालको झिँगेदाउ छोडिदिनुहोस्। सक्नुहुन्छ राजनीतिक मैदानमा आएर फेरि चुनाव लड्ने तयारी गर्नुहोस्, किनभने अब मेयर साहब त सम्भवतः संसदमा जानुहुन्छ, उहाँले यो नगरपालिकाको चुनाव त उठ्नुहुन्न।
हजुर, अब यसै पनि माओवादी पार्टीको लोकप्रियता खस्किँदो अवस्थामा छ पछिल्लो समय। जुन 62-63 सालको आन्दोलनमा चर्चाको उत्कर्षमा पुगेको थियो, लोकप्रियताको उत्कर्षमा पुगेको थियो, एकपटक त बहुमतै ल्याएको पार्टी अहिले आफ्नो पार्टी जोगाउनु हम्मी हम्मी अवस्थामा परिरहेको छ। अब यसै गरी हर्क साम्पाङ जस्ताको विरोध गर्दै जाने हो भने धरानमा माओवादी अर्को चुनावमा के होला भनेर प्रश्न उठाइरहेका छन् कि अब अहिले पनि एकजना वडाध्यक्ष र एकजना उपमेयर हुनुहुन्छ, अब अर्को चुनावमा त बिउै मासिने हो कि भनेर पनि चिन्ता व्यक्त गरेका छन् जनताले।
यसै गरी जाने त्यो एउटा बिर्खे गुर्खावाला वडाध्यक्षको बुद्धिमा लतारिनी र आएन्द्र विक्रम भेगाजीको आक्रोशको वारिसे हुने भने माओवादीलाई त दिउँसै लालटेन बालेर खोज्नुपर्छ, बिउ खोज्नुपर्छ, शिला खोज्नुपर्छ। तपाईँले ठिक भन्नुभयो। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा हो, उहाँ कुनै पार्टीको टाँचा लागेको व्यक्ति होइन, उहाँ जनताबाट निर्वाचित भएको आदरणीय मेयर हुनुहुन्छ। उहाँको सपनाहरू हेर्नुहोस् कति उत्कृष्ट छ कि उहाँ कोशीको पानी त्यो चिसो एकदम मिनरल्स वाटर जनतालाई खुवाउनको निम्ति मरिहत्ते गरेर लाग्नु भएको छ। कोकाको पानी ल्याउँदा झन्डै ज्यान गएन उहाँको डेङ्गुको टोकाइको कारण, सर्प र बिच्छीसँग अहोरात्र सङ्घर्ष गर्नुभयो। आखिर उहाँले के पाउनुभयो? धरानमा उहाँको घर छैन, दाइको घरमा बस्नुहुन्छ, भाडाको लगभग आफन्तमा आश्रय लिनुभएको छ। उहाँको बच्चाले के कुनै विदेशमा पढ्छ? होइन। उहाँले मिटिङ भत्ता तलब करोडौँको गाडी चढ्नु भएको छैन। त्यसकारण उहाँ जस्तो डाउन टु अर्थ इमेजको जमिनसँग जोडिएको मेयर साहबलाई यसरी बदनाम गर्नु। अब हिजो म हेर्दै थिएँ त्यो हुल्लडबाजहरू आफै जान्छन् कि बाँदर जस्तो, यहाँ पशुपति क्षेत्रमा बाँदर हुन्छ नि, त्यो माथि चढ्छ कि नाङ्गै भुतुङ्गै माथि गएर अनि त्यो बोर्डमा पार गरेको छ। त्यो बोर्डको दोष के भने उपमहानगरपालिकाको बोर्ड भत्काउने भनेपछि त्यसलाई तिराउनु पऱ्यो नि, त्यो माथि मुद्दा लगाउनु पर्छ, त्यो माथि कानुनी कारवाही हुनुपर्छ।
होइन, सार्वजनिक सम्पत्ति तोडफोडको आरोपमा कारवाही गर्नु हुन्छ हुँदैन अथवा कारवाही हुन्छ हुँदैन?
पाइन्छ, पर्छ त, पर्छ।
सार्वजनिक सम्पत्ति तोडफोडको आरोपमा कारवाही हुन्छ हुँदैन?
ल त्यो त भिडियो छ, अडियो छ, सबै कुरो छ त, उसलाई फुक्काफाल हिँड्न दिने। अनि हिजो चेलीबेटीहरूले केही अब्जेक्सन गरे भनेर उनीहरू 25 दिन थुनिनु पर्ने, यो कहाँको न्याय हो? यो मत्स्य न्याय हो कि होइन?
तर धेरैले भन्छन् राजनीतिक शक्तिको आड र भरोसामा अब कारवाही हुँदैन। जसरी अख्तियारले पनि राजनीतिक शक्तिको आड र भरोसामा त्यहाँ एडिबीको पैसाबारे छानबिन गरेन अथवा त्यसबारे चाहिँ छानबिन गरेर त्यसै गरी चाहिँ यो पनि छानबिन हुँदैन भन्छन् के।
ल म तपाईँलाई भन्छु, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको प्रोमिनेन्ट मेम्बर। उहाँले यदि निष्पक्ष न्याय सम्पादन गर्ने हो भने गृह प्रशासनलाई आदेश दिनु पर्यो, सिडिओ साहबलाई आदेश दिनु पर्यो, एसपी साहबलाई, एसएसपी साहबलाई आदेश दिनु पर्यो र सङ्घीय सरकार अन्तर्गतको आदेश त्यहाँ कार्यान्वयन हुनु पर्यो। यहाँ जीव ज्यानको सुरक्षाको सवाल छ, राज्यको 12औं 13औं प्रोटोकलमा रहेको उपमहानगरपालिका प्रमुखमाथि धावा बोलिएको छ, जीव ज्यान असुरक्षित भयो अनि दिनदहाडै गएर आज त साइनबोर्ड तोडफोड गर्छन्, भोलि अफिसमा पस्छन्, पर्सि भौतिक एट्याक गर्लान्, निपर्सि मान्छेको जीव ज्यानै खतरामा पर्ला।
होइन, प्रश्न त खोजेकै थिए नि, बाहिर निकाल, हर्केलाई बाहिर निकाल भनेर त्यहाँ त भिडबाट चिच्याएको त सुनिरहेकै थियो नि।
खोजेको अहिले कमसे कम बोल्न जान्दैनौ भने ए भाइ कि मिठो बोल कि नबोल क्या, को हर्के भने हर्क साम्पाङज्यू भन्न तपाईँलाई के पर्यो? विरोधीलाई पनि हामी सम्मान र इज्जतका साथ बोल्छौँ। तपाईँका असहमति होला, तपाईँलाई चित्त नबुझ्ला, तर सडकमा कुदिरहेको कुनै केटोलाई ज्याला दिएर त्यो तोडफोड गर्न पठाउनुहुन्छ? त्यो भाइलाई पनि म भन्न चाहन्छु, तपाईँ त्यसरी अर्काको लयमा नलाग्नुहोस्, त्यसरी धरान र अशान्त बनाउने यो सबको पछाडि त्यहाँ लडाइँ गराउने, तनाव मचाउने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको खेल छ। एउटा स्वच्छ मेयरलाई करोडौँ खाएको आरोप लगाइदिने, हेर्नु त जे पनि भन्न पाइने रहेछ नि यहाँ त। मलाई नक्कली जड्या बनाएको देश हो यहाँ, जहाँ म कहिल्यै जाँड रक्सी खान्न। त्यसैले हर्क साम्पाङज्यू जसले यत्रा यत्रा विदेशी भ्रमणलाई लत्याउनु भएको छ, सुख सहललाई चटक्कै त्याग्नु भएको छ, दिन दहाडै उहाँ हातमा ठेला उठाएर चरचरी पैताला फटाएर मच्छरलाई टोकाएर मृत्युको जोखिम मोलेर धरानेहरूको सेवा सुविधाको लागि खटिनु भएको छ। एउटा प्रकरण, एउटा, त्यो पनि उहाँको कारण होइन, अत्यन्तै आँसु खसाल्दै रोएर उहाँले त्यो सिग्नेचरमा, त्यो कागजमा हस्ताक्षर गर्नु पर्यो कि बिजुली त्यहाँ खानेपानीको बिल बढ्यो।
हजुर
अर्को कुरो, खानेपानीको बिल कसरी बढाएको छ भन्ने कुरो पनि तपाईँ जानु पर्यो। खानेपानी लिकेज भइरहेछ, कसले चोरेका छन्, मिटरको अवस्था के छ, त्यहाँ दर्दनाक अवस्था छ कि छैन, एकचोटि अध्ययन गर्नुपर्छ कि पर्दैन। त्यसै हावा तल हा गरेर हिँडेर हुन्छ हुँदैन। न्याय सम्पादन गर्ने कुर्सीमा बसेको व्यक्तिलाई सहयोग गर्नुहोस्। उहाँ भनेको नगरपिता हो, नगरपिताको इज्जत तपाईँको इज्जत हो। त्यहाँ धराने, स्वाभिमानी धरानेले चुनावबाट जिताएको मेयर पो हो त। त्यसै चिट्ठा परेर टिको लगाएर मेयर भइस् भनेर बनायो हो र? तपाईँलाई चित्त बुझ्दैन भने अर्को निर्वाचनमा फ्याँकिदिनुहोस्, तर सक्नुहुन्न तपाईँहरूले, किनभने उहाँ अब सायद संसदमा उठ्दै हुनुहुन्छ। बालेन शाहज्यू र हर्क साम्पाङज्यू मैदानमा आउनुभयो भने नयाँ राजनीतिक फोर्स बनाउन सक्नुहुन्छ। म नेकपा एमालेमा छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सार्वजनिक रूपमा उहाँलाई कहिले पनि नराम्रो बोल्नु भएको छैन। तलको कन्ट्राडिक्सन मलाई थाहा छैन। अब 10 रुपियाँ चार्ज जो पार्किङ चार्ज भनियो त्यो उठाउँदा आमामामामामा आगै बल्ला जस्तो भयो। अन्त त्यत्रा निर्णय हुन्छन् त्यहाँ त। अब धरानमा सुविधा सम्पन्न एयरपोर्ट बनाउनु पर्छ भन्ने कुरो उहाँले लबिङ गर्नुभयो। ल हेर्नुहोस्, त्यसैमा फेरि दोषी देखाइदिएछ। त्यस कारणले गर्दाखेरि यो एकदम गलत प्रवृत्ति विकासको। त्यहाँ जुन ढङ्गको हिंसा भएको छ, हिंसा भड्किने खतरा छ। उनीहरूले वातावरणलाई धमिल्याउन खोजे, अशान्त बनाउन खोजे धरानलाई, धरानभित्र एक खालको वितण्डा बचाउन खोजे र यसको मूल्य उनीहरूले मिटर ब्याजमा चुक्ता गर्नुपर्ने।
होइन, अब विगतदेखि नै हामीले महँगी, भ्रष्टाचारी, बेथिति, विसङ्गति विरुद्ध आवाज उठाउँदै आएका हौँ र उठाइरहन्छौँ र उठाइरहनेछौँ। तर धरानमा जुन महसुल वृद्धि भयो त्यसको पक्ष पोषण किन भनेर प्रश्न उठ्ला नि सर।
यस्तो हो, मेरो हजुरबाको पालामा नि एक सुगामा घिउ आउँथ्यो, अहिले एक सुगा खोजेर नि भेटिँदैन। मैले भन्न खोजेको कुरा के हो भने म काठमाडौँ आउँदा जम्मा 90 रुपियाँ 100 रुपियाँ गाडी भाडा तिर्थेँ, अहिले कति हुन्छ? अब हिजोकै अवस्थामा रहँदैन। कुनै न कुनै हिसाबले मुद्रास्फीति भएको बेला मूल्य बढ्छ, तर यसको मतलब म मूल्यवृद्धिको समर्थक होइन। खुद हर्क साम्पाङज्यू पनि होइन, तपाईँ पनि होइन। मजबुरीका नाम महात्मा गान्धी। गर्ने के? ऋण भारले धरान उपमहानगरपालिका क्रास हुँदैछ, ध्वस्त हुँदैछ, त्यहाँको संरचना खलबलिँदैछ, त्यहाँको आर्थिक आधारहरू भत्किँदैछ। ऋण नतिरौँ एडिबीले च्याप्छ। हेर्नुहोस् है, हिजो शर्तसहितको लोन हो त्यो, सफ्ट लोन भने पनि। अब ऋण तिरौँ फेरि भाउ बढाउनु पर्छ। केमा? त्यही खानेपानीको शीर्षकमा, त्यही खानेपानीको लागि पैसा ल्यायो हो नि त। भन्नासाथ यो भयो के भने नि, बदमासहरूले ऋण लिए, एउटा निर्दोष मेयरले त्यसको भार बेहोर्नु पर्यो। यो अलोकप्रिय निर्णय हो। अब केही समयपछि ऋण तिरेपछि स्वत साइजमा आउँछ, त्यो भाउ घट्छ, उहाँले भनिरहनु भएको छ।
होइन, धेरैले गुनासो गरे कि ढाड सेक्ने गरी महँगी वृद्धि गरे अथवा विद्युत महसुल वृद्धि भयो भनेर, के साँच्चीकै ढाड सेक्ने गरी नै यो वृद्धि भएको छ त?
अहिले 1 रुपियाँ पनि वृद्धि नहोस् हामी चाहन्छौँ, तर ढाडै सेकिने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने धरानेहरू त्यति धेरै गरिब छैनन्। खानेपानी खानेले 20 रुपियाँ बढ्दा पनि तिर्न सक्छ, त्यो ठुलो कुरो होइन।
होइन, अब 20 रुपियाँ बढ्दा पनि एक युनिटमा 20 रुपियाँ वृद्धि भएको छ। एक युनिट पानी भनेको 1000 लिटर हुन्छ। अब 20 रुपियाँलाई 1000 भाग लाउँदाखेरि 0.02 हुन्छ। भनेपछि एक लिटरमा कति महँगी बढेछ भन्दाखेरि 0.02 पैसा वृद्धि भएछ। अब त्यही मान्छेले रेस्टुरेन्टमा गएर राम्री एउटा युवती छिन् भने 500 रुपियाँ 1000 रुपियाँ टिप्स दिएर हिँड्छ भने एक लिटर पानीमा, त्यो पनि महिना दिनभरिमा 0.02 पैसा वृद्धि हुँदा ढाड सेक्छ त?
ढाड सेक्छ त, ठिक कुरो, राइट क्वेसन। अरू कुरो छोडिदिउँ न, ऊ आफै मूल्यवृद्धि विरुद्ध विरोध गरिरहँदा 100 रुपियाँ कायम गरेको छ नि अहिले सरकारले मिनरल वाटरलाई, त्योभन्दा बढी नलिनु भनेर। ऊ त्यहाँ खुद्रामा किन्छ 20 रुपियाँको मिनरल वाटर किनेर त्यहीँ खान्छ, अनि त्यो जायज भयो त?
त्यहाँ 4 रुपियाँ बढी भयो।
त्यहाँ उल्टै 4 रुपियाँ, उसले एकैछिनमा 20 रुपियाँको पानी घट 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 खाइदिन्छ। के भन्नुहुन्छ? हो, यही हिपोक्रेसी हो के हामी कहाँ, यही पाखण्ड हो। उसले त महिना दिनभरि एक युनिटभरिको पैसा त त्यहीँ स्वाहा पारिदिन्छ त, अनि एक युनिटमा बढेको पैसा त्यहीँ खाइदिन्छ।
देखिन्छ। अब त्यसरी आज आन्दोलन गर्ने ती जनताहरूले अथवा पार्टीका ती नेताहरूले, ती कार्यकर्ताहरूले चाहिँ अब एडिबीको पैसा कहाँ गयो भनेर किन त्यसरी आन्दोलन गर्न सक्दैन, किन आवाज उठाउँदैन?
कहाँ गयो? होइन, त्यो
एडिबीको हिसाब किताब निष्पक्ष सार्वजनिक गर भनेर किन भन्न सक्दैन, किन दबाब दिन सक्दैन? जसरी आज 0.02 पैसा वृद्धि हुँदाखेरि चाहिँ हर्क साम्पाङको विरुद्ध नारा लाग्यो अथवा त्यो ढाड सेक्ने गरी महँगी वृद्धि भयो भनेर भनियो, तर एडिबीको 4-4 अरब पैसा कहाँ गयो, यसको हिसाब किताब सार्वजनिक गर भनेर किन भन्न सक्दैन?
किन भन्न सक्दैन भने उनीहरू नै संलग्न छन्, उनीहरूकै माइबाप तिलकजी संलग्न हुनुहुन्छ त्यसमा। म तिलकजीलाई भन्न चाहन्छु, वार गर्नु छ भने पक्षी नगर्नुहोस्, सिधा आउनुहोस्, भन्नुहोस् तपाईँको पालामा कति पैसा आएको थियो, कति अरब आएको थियो, त्यो बजेटको सदुपयोग कहाँ भयो? हो, त्यो बजेटको सदुपयोगको विषय हिसाब किताब पाइ पाइ खोज्नु पर्यो क्या। त्यस कारणले गर्दाखेरि यो मोही माग्ने, ढुङ्ग्रो लुकाउने, यो काइते रकमी जाली झेली षड्यन्त्रकारी तरिका छोड्नुहोस्, सिधा आउनुहोस्। र म तपाईँलाई भन्छु कि यो मिसेल फुको वा ज्याक डेरिडाले पहिला केन्द्र सिद्धियो भत्कियो पेरिफेरीलाई महत्त्व दिउँ भन्थे, झिना मसिना इस्युहरू पेरिफेरीमा दौडिएर केन्द्रीय विषयवस्तुबाट स्क्याप गर्ने अनुमति खबरदार कसैलाई पनि छैन। धरान शान्त छ, शान्त रहन्छ, यहाँ कुनै लडाइँ हुँदैन।
भनेपछि यो त अहिले महँगी वृद्धिको विरुद्धमा भन्दा पनि हर्क साम्पाङसँग प्रतिशोध साध्नका लागि अथवा उनीसँग बदलाको भाव लिएर यो आन्दोलन गरेको देखियो नि।
एक्ज्याक्टली त्यही देखियो। पिने के लिए बहाना चाहिए। एकजना पियक्कडले लामो समय रक्सी छोडेछ, तलतल लागेछ, ए यार आज मौसमले च्यालेन्ज गर्यो भनेर घुड्काएछ के। यहाँनिर खोचे थाप्नको लागि एउटा सानो न्यु चाहिएको थियो, यही पाए। अब यहीँबाट बवन्डर गर्दैछन्, तर उनीहरूलाई यो कुरा थाहा छैन। उनीहरूको धोती खुस्किएको कुरा कहाँ चाल पाएनन् भने तिनकै माइबाप तिलकजीहरूले नै विगतमा एडिबीबाट अन्नेसेसरी लोन लिएर यो अवस्था ल्याएको हो भन्ने कुरा उनीहरूले बुझ्नु पर्यो।
तर त्यो लोन लिएको पैसा क्लियर रूपमा अथवा निष्पक्ष रूपमा सार्वजनिक गर भनेर भन्न सक्दैन, कहाँ कहाँ के के भयो हिसाब किताब देखा भनेर भन्न सक्दैन तिनै आन्दोलनकारीहरूले।
अब होइन, लोन खा नतिर भन्ने मान्छे एकजना मात्रै छैन यहाँ, अर्को पनि जन्मिसकेछ धरानमा। यही कुरो बुझ्नु पर्यो।
अब कतिले भन्छन् जसरी बङ्गलादेशमा पछिल्लो समय विद्यार्थी आन्दोलन उठेर चाहिँ शेख हसिना जस्तोले देश छोड्नु पर्यो, त्यस्तै अवस्था नेपालमा आउन सक्छ, त्यसको सुरुवात धरानबाट हुन सक्छ भनेर पनि भनिरहेका छन्। के लाग्छ तपाईँलाई यो?
होइन, धरानको वितण्डा बेतुकको, त्यसमा कुनै राजनीतिक आवाज पनि छैन, त्यो बेकार हो, त्यो एउटा जनजीविकासँग सम्बन्धित कुरा हो, त्यसको सोल्युसन दिउँ नि त। ल एउटा काम गरौँ, त्यहाँ 57 करोड रुपियाँ एडिबीको लोन चुक्ता गर्नु छ, सङ्घीय सरकार प्रदेश सरकारले बेहोरोस्, मामिला समाप्त हुन्छ, 20 रुपियाँ स्वाट्टै घट्छ। त्यस
होइन, उहाँले 50 रुपियाँ घटाउँछु भन्नुभएको छ मेयर साहबले। यदि लोन कसैले तिरिदिन्छ भने अथवा लोन चाहिँ मिनाहा हुन्छ भने अहिले 130 रुपियाँ लिइरहेको छ खानेपानीको महसुल, त्यसमा 50 रुपियाँ घटाएर 80 रुपियाँ मात्रै लिन्छु भन्नुभएको छ।
ल यसमा 12-27 कुरा नगरौँ, एकदम ठिक कुरा गर्नुभयो आदरणीय मेयर साहब। तिलकजी, तपाईँको पालामा एडिबीको लोन आयो, तपाईँकै नेतृत्वमा त्यो लोन अपचलन भयो होला। तपाईँ यसो गर्नुहोस्, एउटा काम गर्नुहोस्, तपाईँको सरकार छ, माथि आउनुहोस्, डेलिगेसन आउनुहोस् र त्यो सङ्घीय सरकारबाट धरान उपमहानगरपालिकालाई तपाईँले चाहे प्रदेशबाट होस् चाहे सङ्घबाट होस्, त्यो जति लोन तिर्नुपर्छ 57-58 करोड, त्यो अनुदान दिनुहोस्, बस नरहे बास नबजे बाँसुरी, कुरा खत्तम।
अनुदान सकियो भने यति पनि बुझ्न नसक्ने त्यहाँ जनता रहेछन् होइन?
जनता होइनन् के, ती त प्रयोग गरेका मर्सिनरिज हुन्,
होइन, कतिपयले भन्छन् यो त कोही विराटनगरबाट आएका जस्ता छन्, कोही त सिमाना पारीबाटै आएका जस्ता पनि छन् भन्छन् के।
त्यस्तै देखिन्छ।
त्यहाँको धरानको स्थानीय कमै र बाहिरको बढी।
घुसपैठ
जसरी धरानमा गोरु काण्ड हुँदाखेरि बाहिरबाट आएका थिए, कति त इन्डियाबाट पनि आएका थिए भनिएको थियो होइन? त्यसरी नै आज पनि हर्क साम्पाङ विरुद्ध परिचालन गरेको निम्ति कति त सिमाना पारीको पनि आएको हुनसक्छ भन्ने अनुमान होइन?
हुनसक्छ वा देशभक्त हो। अब अर्को कुरो, आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको खुनखुत्रो उतार्ने मान्छे असलीमा धराने हुनै सक्दैन, चाहे त्यो टेक्निकली धरानमै किन नजन्मिया होस् या धरानमै खामो गाडेर बस्या किन नहोस्, सच्चा धरानेले हर्क साम्पाङज्यूको खुनखुत्रो बालको खाल उतार्दैन, यो मेरो क्लियर कट मान्यता हो।
हुन्छ सर, म अन्तिममा छु। अन्तिममा के छ तपाईँको, अब यो आन्दोलन अराजकतामा बदलेर अझै उग्र बन्दै जाने हो कि त्यसले चाहिँ कतै अराजकता निम्त्याउने हो कि भन्ने पनि डर छ होइन?
यो आन्दोलन शब्दको
र होइन, मेयर साहबले वार्तामा पनि बोलाउनु भएको थियो, 10 दलीय ती आन्दोलनकारीहरूलाई 10 दलीय भनिएको छ होइन, वार्तामा बोलाउनु भएको थियो। यद्यपि 10 दलले इन्कार गर्यो भनेर पनि आएको थियो।
अहिले यो अन्तर्वार्ता रेकर्ड गर्दासम्म त बा स्वीकार पनि गर्नुभयो कि होइन, के छ सर, के भन्नुहुन्छ?
त्यो विकल्पै छैन। नेगोसिएसन गरेर मध्य बिन्दुमा जानु, सहमतिको बिन्दुमा जानुको विकल्पै छैन। यो वितण्डाको केही अर्थ छैन। र म यति भन्न चाहन्छु कि जो वास्तवमै धरानको विकास उन्नति चाहन्छ त्यसले त्यहाँ हिंसा, तनाव, लफडा, तोडफोड चाहँदैन। धरान विगतदेखि नै सभ्य मानिसहरूको बसोबास भएको थलो हो र खबरदार धरानको शान्ति, स्थिरता, विकास खलबलाउने कोसिस कसैले पनि नगर्नु।
हजुर,
र अहिलेको अवस्थामा धरानलाई शान्त सुदृढ राख्नु छ भने सुदृढ एकता कायम गरौँ।
कतिपयले त यो राजनीतिक दलहरूको नाङ्गो नाच पनि भन्न थालेका छन् के यो हो त सर? नाङ्गो नाचै हो?
होइन, अब यसमा नेकपा एमालेको कुनै केन्द्रीय पोलिसी छैन। अब अरू दलको मलाई थाहा भएन।
स्थानीय स्तरमा के के भए त्यहीँ जानु भन्ने।
लोकल कन्ट्राडिक्सनको कुरो मलाई थाहा भएन।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।